3 दिनभित्र बिजुलीको शुल्क भुक्तानी गरिन भने बेलुका जाँदा लाइन काट, यो किन त्यही सरब रोकियो त? यो रोक्ने को? न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो ल भन्नु त? संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू गाडीहरू प्रवेश गर्न दिइँदैन। कुलमान विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो, नेपाललाई लोडसेडिङ मुक्त गर्ने कुलमान नै हो, तर कुलमान पार्टीको क्याडर्स हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो? विश्वकै नियम के रहेछ भने कालो पत्रे गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त। सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गु नारायणमा व्यवस्था गरिएको छ। त्यसलाई हामीले के पढायौँ भनेदेखि के गरेर न्यायाधीश हुन सकिन्छ। अब न्यायाधीश कसरी भइन्छ ल हेर्नु त, एउटा सचेत मान्छे न्यायाधीश हुन सक्छ त यो देशमा? एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ, बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन। पल्टुराम प्रचण्ड पनक्क पल्टिएर गएर केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपीहरूकै बरन्डामा गएर हात हल्लाइदिनु भयो। अब यी लुवाठहरूले त्यो बुझ्दै बुझेनन्, किन सचेत थिएनन्, शिक्षित मात्रै थिए। सचेत भएर मलाई मेरो त कान ठाडो भएको थियो, के भन्दैछ केटो भन्ने त मलाई त्यही बेला लागेको थियो। यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। कुलमानले त्यहाँको सूचना चुहाट गर्नुभयो भनेदेखि उहाँहरूले सहमति गरेको 7 बुँदा चाहिँ कसले चुहाट गर्यो त? यो हावादारी कुरा हो, चुहाट सुहाट केही पनि होइन। कुलमान भनेको माओवादीको क्याडर्स हो र उहाँले आजसम्म त्यहाँको जो भुक्तानी थियो त्यसलाई रोकेर राख्नुभयो, त्यही सरब। अहिले अर्को सरकार आएपछि त्यो भ्याउतो केपी ओलीको टाउकोमा खन्याइदिनु भयो, यो इमोरल कुरा हो। र मैले भनेको छु कुलमान घिसिङलाई सबभन्दा राम्रो त्यहाँबाट बाहिरिनुहुन्छ राजनीति, किनभने यिनीहरूले त भन्दा अहिले उपसभामुखलाई डाँडा कटाउन खोज्दैछन् उनीहरू। मोरल क्वेसन उठ्यो, सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ, कुलमानले पनि त्यही हुन्छ, किनभने यो राजनीति हो बाबा। कसरी हुनसक्छ भने यो पैसा आजभन्दा 11 वर्ष पहिला लिनु पर्थ्यो, अहिलेसम्म किन रोकेर राखेको? भाइले हामीले मैले अहिले 3 दिनभित्र बिजुलीको शुल्क भुक्तानी गरिन भने बेलुका जाँदा लाइन काट, यो किन त्यही सरब रोकियो त? यो रोक्ने को हो? त्यसकारण यो राजनीति हो, यसबाट कुलमान पनि मुक्त छैनन्। कुलमान विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो, नेपाललाई लोडसेडिङ मुक्त गर्ने कुलमान नै हो, तर कुलमान पार्टीको क्याडर्स हो। एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ, बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन। अब ठमेलकी रामकली कसके हुन्छ? जसले टिकट काटेर भित्र जान्छ उसले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ, घर आउँछ, कुरो सिद्धियो। नेपालगञ्जको रिगल भन्थे, अब उनलाई कुन दिनमा चाहिँ जेल मुक्त गरियो? गणतन्त्र दिवसको दिन। भनेपछि यो गणतन्त्रमा कस्ता मान्छे संरक्षित हुन्छन्? जो उनीहरूका कार्यकर्ता हुन्। कैलालीको घटना थियो, अदालतले एउटा निर्णय गरिदियो, उनलाई पनि मुद्दा लागेन। अघि स्वागतजीले भन्नुभयो 12 वर्षको बच्चा जेल खेपिराखेको छ, साइकल चोर्नेले माफी पाएन, तर बालुवाटार लुट्नेले माफी मात्रै पाएन, मन्त्री पनि भयो। र त्यो बालुवाटारको प्रबन्ध गर्ने मान्छे त्यही हो जसलाई उहाँले न्यायाधीश भन्नुभएको छ। त्यो पनि त हामीले नै पढाएको हो। त्यसलाई हामीले के पढायौँ भनेदेखि के गरेर न्यायाधीश हुन सकिन्छ। अब न्यायाधीश कसरी भइन्छ ल हेर्नु त, एउटा सचेत मान्छे न्यायाधीश हुन सक्छ त यो देशमा? जस्तो महान्यायाधिवक्ताले जो निर्णय गर्यो रवि लामिछानेहरूको बारेमा, छोड्ने अघिल्लो दिन के भन्यो, म त्यहाँ चुकेँ। हो, त्यस्ता चुकुवा मात्रै महान्यायाधिवक्ता हुन्छन्, चुकुवाहरू मात्रै न्यायाधीशहरू हुन्छन्, किनभने हामीले पढाएको ठ्याक्कै त्यही नै छ। यदि मैले अफ the record केही पढाउन पाएँ भने चाहिँ म उनीहरूलाई यो सिलेबस पढाउँदिनँ, अर्कै कुरा पढाउँछु। त्यो अर्कै भनेको चाहिँ ऊ सचेत हुने प्रक्रिया हो। सचेतले मात्रै देशको विरुद्धमा काम गर्नुहुन्छ कि हुँदैन, कमजोरलाई अझ कमजोर बनाउने अझ दुःख दिने काम मैले गर्नुहुन्छ कि हुँदैन, गलत काम मैले गराउनु पर्ने कुरा गर्नुपर्ने कुरा आयो भने यो काम गर्नुहुन्छ कि हुँदैन, हो त्यो सचेतले मात्रै त्यो दायित्व बोध गर्न सक्छ र गलत काम नगर्नेपट्टि लाग्छ। उदाहरणको लागि यही सडकको कुरा मैले कतिचोटि गरेँ त। अब सडक विभागले नगरपालिकाले भत्काएको न्यु रोडको सडक 24 घन्टा पनि लागेन, उसले 3 घन्टामा नि बनाइदियो। तर यो यहाँ हेर्नु त अन्तर्राष्ट्रिय पाहुना आउने ठाउँ हो, यो झुपडपट्टि जस्तो छ। यो सडकको बारेमा मात्रै मैले कतिचोटि भने यो किन बन्दैन त? त्यहाँ इन्जिनियर छैनन् त? इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूले पढाएका मान्छेहरू सडक विभागका प्रमुख छैनन् त? न्यु रोडको सडक हत्तनपत्त बनाउन पुग्छन् उनीहरू, तर जहाँ बनाउनु पर्ने छ उनीहरू त्यहाँ पुग्दैनन्, किनभने उनीहरू जागिरे हुन्। उनीहरू शिक्षित त छन् तर उनीहरू सचेत छैनन्। अब न्यु रोड क्षेत्रका नागरिकहरूको कुरा गरौँ। अघि स्वागतजीले नागरिकहरू बारेमा पनि भन्नुभयो। न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो ल भन्नु त? संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू प्रवेश गाडीहरू प्रवेश गर्न दिइँदैन, काहीँ पनि संसारमा यही नियम हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो? विश्वकै नियम के रहेछ भने कालो पत्रे गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। सार्वजनिक ठाउँमा सुकुम्बासीहरू बस्ने ठाउँ होइन सार्वजनिक ठाउँ भनेको। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त। सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गु नारायणमा व्यवस्था गरिएको छ। तर न शान्ता चौधरी, न केपी ओलीहरू, न नेपालका मैले पढाएका प्राडाहरू, न पत्रकारहरू नै कसैले पनि यो दायित्व बोध गर्न सक्दैनन्, किनभने उनीहरू सचेत होइनन्, शिक्षित मात्रै हुन्। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्, तर जागिरे मात्रै हुन् उनीहरू। जागिरेले यो कुरा बुझ्न सक्दैन, पटक्कै बुझ्दैन। जस्तो सहकारीको प्रकरण छ, प्रहरीका ठुल्ठुला अधिकृतहरूले मन्त्री हुने व्यवस्था हो यो। जस्तो हामीले देखेका छौँ नि त, त्यो नेपालगञ्जको के रिगल सार्वजनिक ठाउँ भनेको नारायणमा व्यवस्था गरिएको छ, त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त पढाइ हुन्छ। खिलराज रेग्मी पढेका हुन् कि होइनन्? उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्। एक नम्बरलाई पालो दिने, दुई नम्बरको सपोर्टमा एक नम्बरले सरकार चलाउने र आलो पालो गर्ने। किन पूर्ण बहुमत दिएन? पूर्ण बहुमत नभएपछि 5 वर्षको म्यान्डेट होइन, त्यो आंशिक म्यान्डेट मात्रै भयो। त्यसकारण काङ्ग्रेसले नेतृत्व गर्ने, एमाले सहकार्य गरे पनि हुन्छ, गठबन्धन गरे पनि हुन्छ, होइन भने नीतिगत भिन्नता हो भनेदेखि बाहिर बसेर सपोर्ट गरे पनि हुन्छ। त्यसपछि माओवादी चाहिँ प्रमुख प्रतिपक्षमा बस्ने, बाँकी जम्मै दलले माओवादीलाई साथ दिने, त्यहाँ हामी पनि उभिन्छौँ। किनभने बौद्धिक र मिडियाको भूमिका चाहिँ के हो भने प्रतिपक्षसँग मिलेर जनताका आवाजहरूलाई चाहिँ शक्तिशाली रूपमा उठाउने। मिडियाको धर्म पनि यही हो मैले देख्दा, बौद्धिकको भूमिका पनि यही हो र प्रतिपक्षको भूमिका पनि यही हो। यसरी तपाईँहरू यो 5 वर्ष चलाउनुहोस् भन्ने मेरो रिकमेन्डेसन थियो। तर पल्टुराम प्रचण्ड पनक्क पल्टिएर गएर केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपीहरूकै बरन्डामा गएर हात हल्लाइदिनु भयो। किन उहाँ पनि कमान्डर मात्रै हुनुहुन्थ्यो, कृषिमा ग्रेजुएट मात्रै हुनुहुन्थ्यो, सचेत त हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको आचरणले पनि देखायो। त्यसपछि घटनाहरू घट्दै गए, यावत कुराहरू भए, प्रचण्डले पल्टुबाजी गरेको गरे गर्नुभयो। अब किन उहाँले त्यस्तो पल्टुबाजी गर्नुभयो त्यो मैले बुझिनँ र त्यो मैले अहिले पनि बुझेको छैन। त्यसपछि काङ्ग्रेसलाई पनि झोक चल्यो, ए त्यो हो कुरा। त्यसो भने रमेश लेखकले त्यही बेला भन्नुभएको थियो, तपाईँले जम्मैलाई धोका त दिनुभयो कमरेड, अब तपाईँले धोका दिएका जम्मै एक ठाउँमा भए के गर्नुहुन्छ नि भन्ने कुरा चाहिँ रमेश लेखकको सङ्केत रहेछ बिचरा त्यही बेला। अब यी लुवाठहरूले त्यो बुझ्दै बुझेनन्, किन सचेत थिएनन्, शिक्षित मात्रै थिए। सचेत मलाई मेरो त कान ठाडो भएको थियो, के भन्दैछ केटो भन्ने त मलाई त्यही बेला लागेको थियो। पहिला प्रचण्डलाई धक्का दिने, त्यसपछि काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गर्ने, त्यति नै मेरो सेटलमेन्ट भइसकेको रहेछ भन्ने कुरा व्यवहारले देखायो। त्यसकारण म काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा त थिएँ, तर 2 वर्ष अगाडि थिएँ। अहिले म तटस्थ छु। अहिले म समभावले, किनभने यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। अब ठमेलकी रामकली कसके हुन्छ? जसले टिकट काटेर भित्र जान्छ उसले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ, घर आउँछ, कुरो सिद्धियो। यिनीहरू अहिले त्यस्तै भएको हुनाले यिनीहरूमध्ये एकमा उभिनु भनेको शिक्षित मात्रै हुने कुरा हुन्छ, सचेत हुने कुरा हुँदैन। म चाहिँ सचेत पनि भएको हुनाले म यस्तो भूमिका खेल्न सक्दिनँ। अब किन तुरुन्त अहिले ठिक छ काङ्ग्रेस एमाले ठिक छ भनौँला, दसैँ पछाडि गएर फेरि यो पल्टु राम र काङ्ग्रेसकै गठबन्धन भयो भने त्यति बेर के भन्ने त मैले? प्राडाज्यू त्यति बेर त यस्तो भन्नुहुन्थ्यो, अहिले फेरि यस्तो भन्नुहुन्छ, अब तपाईँ के भन्नुहुन्छ भनेर एउटा पत्रकारले, त्यहाँबाट बिए पढेको पत्रकारले भनिदियो भने अनि मैले के जवाब दिने? हेपु भने बिए पढाएछ उसले पनि, हेप्न पाइएन भनौँ भने भन्ने सामग्री मसँग हुँदैन। त्यसकारण नेपालमा राजनीतिको जे अभ्यास भइराखेको छ यो ठिकतिर गइराखेको छैन। सैनिकतिर जस्तो किसिमको बन्दोबस्त साथीहरू गर्न खोज्दैछन् त्यसले उसको छवि बन्दैन। हामी बौद्धिक र मिडिया न्यायालयको छवि त त्यसै पनि बिग्रेकै हो, अझ बिग्रिराखेको छ। त्यसकारण मेरो प्रयास चाहिँ के हो भने हामी यो काम छोडौँ न, जति इतिहासमा गल्ती भयो भयो, अब यसलाई अब किनभने सही गर्न कहिले पनि ढिलो हुँदैन भनिन्छ क्या, it is never the late. यदि राम्रो गर्ने कसैलाई इच्छा छ भनेदेखि त्यो राम्रो अहिले थाले पनि हुन्छ, भरे थाले पनि हुन्छ। हिजो थालेको भए त सुनमा सुगन्ध नै हुन्थ्यो, त्यो हामीले गरेनौँ। जस्तो अघि बालुवाटारको कुरा आयो नि त, अख्तियारले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ, न्यायालयले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ। पछिल्लो चरणमा आएर त्यो अनेक किसिमका चाहिँ न्यायका नौसिङ भन्ने भयो, जेलमा त मिनबहादुर गुरुङ पो पर्यो। भनेपछि यसमा त विवादै केही छैन नि त। पछि कृत्रिम तरिकाले विवाद खडा गरियो, जो जोसँग दुश्मनी साध्नु पर्ने थियो तिनीहरूलाई जेलमा पठाइयो, हिरासतमा पठाइयो। त्यसमा सबैभन्दा उनीहरूले जेलमा दुश्मनी साध्नु पर्ने रहेछ मिनबहादुर गुरुङ, किनभने उनी आदिवासी थिए, यहाँ भूमिपुत्र थिए, लोकल उद्यमी थिए। नेपालीले केही पनि गर्न सक्दैन, त्यसमा पनि यी भूमिपुत्रले त केही पनि गर्न सक्दैनन् भन्ने कुरा देखाउनु थियो। भाटभटेनीको त्यत्रो मार्केट थियो, त्यो मार्केटको विश्वसनीयता सिद्ध्याउनु थियो, त्यो अन्तर्गत त्यो काम गरिएको थियो। त्यसपछि यो निर्णय गर्ने मुख्य सचिव थियो, मुख्य सचिव पार्टीको लेबी तिर्ने मान्छे थियो, घानमा को पर्यो टिप्पणी उठाउने शाखा अधिकृत त्यो राउत भन्ने केटो। त्यति बेरसम्ममा बिचरा त्यो सञ्चार सचिव भइसकेको रहेछ। यसरी चाहिँ डिग्रीको दुरुपयोग गरे यिनीहरूले, किनभने यिनीहरू पढे लेखेका मान्छेहरू मात्रै हुन्, यिनीहरू सचेत मान्छेहरू होइनन्। हामीले पढे लेखेर कमान्डर इन चिफ भएर प्रधानमन्त्री भएर हुँदो रहेनछ भन्ने कुरा प्रधान न्यायाधीश, अघि हामीले खिलराजको कुरा गऱ्यौँ नि, शक्ति पृथकीकरणको सिद्धान्त नपढ्ने मान्छे न्यायाधीश हुन्छ र? तर देखिदेखि कार्यकाली प्रमुख पनि खिलराज, न्याय प्रमुख पनि खिलराज। मैले आफै गएर भेटेर श्रीमान यो चाहिँ काम नगरिदिनुहोस्, तपाईँ न्यायालयको ठुलो बदनामी हुन्छ, यो काम नगर्नुहोस् भने हुन्छ म गर्दिनँ सुरेनजी, विचार गर्छु भन्थे। भरे त बुढाले जुन दिन कार्यकारीबाट राजीनामा दिनुपर्ने स्थिति आयो अथवा अवधि पुग्यो, ठिक्क त्यही दिन प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। त्यति बेलासम्ममा नेपालको न्याय प्रणाली ध्वस्त भइसकेको थियो। यो कुरा उहाँले देख्न सक्नु भएन, किनभने उहाँ शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। हामी सचेत हुनु जरुरी छ। जति हामी शिक्षित भए पनि त्यसले समाजको पक्षमा केही पनि गर्न सक्दैन। त्यसकारण यी तिनवटा कुरा मैले आज राम्रोसँग भन्न पाएँ भने जस्तो लागेको छ। तपाईँहरूले राम्रोसँग सुनिदिनु भयो। माथिल्लो तहका जति पनि सिग्देल मात्रै कुरा होइन, प्रधान न्यायाधीशको कुरा पनि त्यही भएको रहेछ नि, गोपाल पराजुलीको। हाम्रो दीपक जोशी भन्ने प्रधान न्यायाधीशकै प्रक्रियामा हुनुहुन्थ्यो, उहाँको पनि शैक्षिक प्रमाणपत्र नै नक्कली भनेर सुनवाई समितिबाटै उहाँलाई रिजेक्ट गरियो। अब अहिले जुन निर्वाचन आयोगमा के नाम तिनको भन्नु त, कृष्णमान प्रधान अन्तिम युद्ध लड्दै हुनुहुन्छ, उनीमाथि यौन काण्ड लागिराखेको छ। त्यसकारण काण्ड नलाग्ने मान्छे, संदिग्ध प्रमाणपत्र नबोक्ने मान्छे नेपालमा हायर एथोरिटी हुनै सक्दैन। बागमती प्रदेशका सरकारहरूको नाम लिनुहोस् है यहाँ मन्त्रीहरूको, मलाई त डर लाग्छ कस्ता कस्ता मान्छे मन्त्री भएका छन् हिजो मात्रै, किनभने नेपाल मन्त्री हुने योग्यतै त्यही छ। त्यसकारण प्रधान सेनापतिलाई त्यति विषयवस्तु नबनाऊ जो हुने भनिएको छ। म खालि नेपाली सेनासँग के आह्वान गर्छु भने यो विवादलाई तपाईहरुले सल्टाइदिनु भयो भने तपाईहरुको लागि राम्रो हुन्छ। मेरो दृष्टिकोण अनुसार चाहिँ नेपालमा संविधान समस्या होइन, नेपालमा प्रणाली समस्या होइन, नेपालमा आचरण र संस्कार समस्या हो जुन हाम्रो छ। हाम्रो संविधान निकै राम्रो संविधान छ, 47को संविधानलाई पनि निकै राम्रो यिनीहरू नै भन्थे, तर हाम्रो आचरण सबैभन्दा नराम्रो छ। किनभने यो संविधान भनेको वेस्ट मिनिस्टरियल मोडलबाट अनुप्राणित संविधान हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ।